ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले सञ्चार माध्यममा क्लिन फिड नीति लागू गर्ने तयारी भइरहेको बताउनु भएको छ। गत साउन 1 गतेदेखि नै लागू गर्ने तयारी भए पनि तयारी नपुगेको भन्दै रोकिएको थियो। क्लिन फिडले नेपाली विज्ञापन व्यवसायलाई अझै परिष्कृत गर्ने बताउँदै मन्त्री बस्नेतले यस विषयमा सबैसँग छलफल गरेर अघि बढ्ने बताउनु भएको हो।
यो सङ्घ धेरै उतार चढावहरू पार गर्दै आज 18औं साधारण सभामा प्रवेश गरेको छ। आगामी दिनहरूमा यसको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु र दिन प्रतिदिन यो संस्थाले आफ्ना प्रतिनिधिहरू सङ्घसँग आबद्ध व्यवसायीहरूको हकहितका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुको साथै सरकारसँग र प्राइभेट सेक्टरका अरू क्षेत्रहरूसँग समन्वय गरेर मुलुकको दिगो विकासका लागि अगाडि बढ्नका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाल विज्ञापन संघको 18औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री बस्नेतले विज्ञापन व्यवसायलाई उद्योगको रूपमा विकास गर्नु आजको आवश्यकता रहेको बताउनुभयो। मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउन विज्ञापन संघले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्दै मन्त्री बस्नेतले राजनीतिक संक्रमण अन्त्य भइरहेकाले अब सबै मिलेर आर्थिक समृद्धिको बाटोमा अग्रसर हुनुपर्ने बताउनुभयो। नेपाल विज्ञापन संघ आनको नयाँ अध्यक्षमा की एडभर्टाइजिङ एजेन्सीका प्रबन्धक निर्देशक रविन्द्र कुमार रिजाल शशि सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। संघको अध्यक्षमा रिजालको मात्र उम्मेदवारी परेपछि उहाँ सर्वसम्मत निर्वाचित हुनुभएको हो। नेपाल विज्ञापन संघको 18औं साधारण सभाले रिजाल नेतृत्वको नेपाल विज्ञापन संघको 18औं साधारण सभाले रिजाल नेतृत्वको समिति औपचारिक घोषणा गरेको हो। 3 वर्षीय कार्यकालका लागि संघको वरिष्ठ उपाध्यक्ष सोमप्रसाद धिताल, प्रथम उपाध्यक्ष नारायण कुमार श्रेष्ठ, द्वितीय उपाध्यक्षमा धर्मेन्द्र काजी श्रेष्ठ, महासचिवमा राजु कुइकेल, कोषाध्यक्षमा पीताम्बर पोखरेल, सचिवमा कृष्ण प्रसाद घिमिरे र सहकोषाध्यक्षमा पंकज प्रधान सहित 6 जना सदस्य निर्वाचित हुनुभएको छ। नेपाली दर्शकले विदेशी टेलिभिजन च्यानल हेर्दा बिना विज्ञापन कार्यक्रम हेर्न पाउनु पर्ने हो। त्यसका लागि सरकारले क्लिन फिड नीतिको घोषणा ल्याएको छ, तर आन्तरिक र बाह्य कारणले उक्त नीति लागू हुन सकेको छैन। विदेशी च्यानलमा आउने विज्ञापनकै कारणले नेपाली दर्शक, नेपाली सञ्चार माध्यम, विज्ञापन व्यवसायीहरूका साथै सरकारले समेत अरबौं रुपैयाँको राजस्व गुमाएको छ।
सरकारले विदेशी च्यानलमा क्लिन फिड अर्थात् विज्ञापन रहित नीति गत साउन 1 गतेदेखि लागू हुने घोषणा गरेको थियो। तर आन्तरिक र बाह्य कारणले उक्त नीति अन्तिम अवस्थामा आएर लागू हुन सकेन। अर्थात् सरकार आफ्नो निर्णयबाट पछि हट्न बाध्य भयो। उक्त नीति लागू नहुँदा विदेशी विज्ञापनले नै नेपाली बजार कब्जा गरिरहेको छ। क्लिन फिड लागू हुन सकेमा नेपाली विज्ञापन बजारले राम्रो लाभ लिन सक्नेछ। अर्कोतर्फ नेपाली मौलिकताका विज्ञापन बन्ने, राष्ट्रियताको भावना बढ्ने, बहुराष्ट्रिय कम्पनीको विज्ञापन नेपालमै बन्ने भएमा नेपाली कलाकार लगायत त्यससँग सम्बन्धित सबैले रोजगारी पाउनेछन्, जसका कारण अहिले करिब 6 अर्ब रुपैयाँको नेपाली विज्ञापन बजार केही वर्षमै दोब्बर हुने नेपाल विज्ञापन संघ आनका नवनिर्वाचित अध्यक्ष रविन्द्र कुमार रिजालको दावी छ।
अब थाई सरकार पनि आउँदैछ केही समयमा, थाई सरकारसँग बसेर त्यसलाई पास गर्छौँ र थाई सरकार जहाँसम्म लाग्छ उहाँहरूको नै मुख्य एजेन्डा थियो राष्ट्र राष्ट्रियताको कुराहरू छ, त्यसको लागि हामी डटेर गर्छौँ।
धेरै वर्षदेखि विदेशी टेलिभिजन च्यानलहरू विदेशी विज्ञापन सहित प्रसारण भइरहेका छन्। नेपालमा विशेषतः भारतीय च्यानलमा आउने विज्ञापन नेपाली दर्शकले जबरजस्ती हेर्नु परिरहेको छ भने अर्कोतर्फ नेपाली सञ्चार माध्यम, विज्ञापन व्यवसाय, उपभोक्ता क्लिन फिड लागू नहुँदा मारमा परेको नेपाल विज्ञापन संघका वरिष्ठ उपाध्यक्ष सोमप्रसाद धितालले बताए।
उनी अब बन्ने सरकारले क्लिन फिडलाई लागू गर्नुको विकल्प नरहेको बताउँछन्।
वृद्धि विकासको लागि क्लिन फिड जरुरी छ र राज्यले लगभग अब बन्ने सरकारले, नेपाल सरकार, अब बन्ने मन्त्री परिषद र सञ्चार मन्त्री जो आउनुहुन्छ उहाँहरूले यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ। यो क्यान्सल भएको होइन, एकछिन रोकिएको के अवस्था प्रक्रिया पुर्याएर हामी लागू गर्छु भन्नुभएको छ, सायद गर्नुहुन्छ होला। गर्नु भएन भने यसलाई गराउने कुरामा सबै स्टेक होल्डरलाई साथ लिएर नेपाल विज्ञापन सङ्घले चाहिँ यसमा पहल गर्छ र यसमा नेतृत्वदायी भूमिका पनि हामी निर्वाह गर्छौँ।
विदेशी च्यानलबाट आउने विज्ञापनकै कारण नेपाली राष्ट्रियतालाई हेर्ने दृष्टिकोण समेत फरक परिरहेको छ। नेपाली कला, संस्कृति र सामाजिक मूल्य मान्यतामा समेत असर परेको विज्ञहरूको मत छ। त्यसैले क्लिन फिड नीति लागू गर्नु आवश्यक रहेको नेपाल विज्ञापन संघका द्वितीय उपाध्यक्ष धर्मेन्द्र काजी श्रेष्ठको जिकिर छ।
यसलाई निश्चित रूपमा लागू गर्नुपर्छ। यो लागू गर्यो भने नेपाली इन्डस्ट्रीमा चाहिँ यो वृद्धि हुनु हो र यहाँको चाहिँ कलाकारिताहरू जुन क्रिएटिभमा सृजनशीलमा लागेका व्यक्तिहरूले यो अवसर पाउनेछ र हाम्रो यो फिल्महरू निर्माण गर्नेदेखि विज्ञापन निर्माण गर्नेदेखि कुरामा हाम्रो यहीँका व्यवसायहरूको चाहिँ यो वृद्धि हुने हो।
सरकारले समेत आवश्यक ठानेर निर्णय गरिसकेको क्लिन फिड नीति किन अन्तिम अवस्थामा आएर लागू हुन सकेन, यो गम्भीर विषय छ। तर जे जस्ता प्राविधिक समस्या भए तापनि राष्ट्रियतालाई बलियो बनाउन मद्दत पुर्याउने उक्त नीति लागू गर्न आनाकानी गर्नु हुँदैन। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
साना तथा मझौला व्यवसायी महासंघले उत्पादित वस्तुको बजार व्यवस्थापनका लागि काठमाडौँ सहित प्रत्येक प्रदेशमा एक एकवटा कलेक्सन सेन्टर र कोल्ड स्टोरको व्यवस्था गर्न माग गरेको छ। आर्थिक पत्रकार समाज सेसन र महासंघले बिहिबार राजधानीमा गरेको अन्तर्क्रियामा महासंघका उपाध्यक्ष दीपक प्रसाद आचार्यले साना तथा मझौला उद्योगबाट उत्पादित वस्तुको बजार विस्तारका लागि प्रत्येक प्रदेशमा एक एकवटा कलेक्सन सेन्टर र कोल्ड स्टोरको व्यवस्था गर्न माग गर्नुभएको हो। फलफूल कृषिजन्य उत्पादनका लागि नजिकैको कोल्ड स्टोर हुनु अत्यन्तै आवश्यक रहेको भन्दै तत्काल त्यसको व्यवस्था गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
एसएमई प्रडक्टलाई बजारसम्म सहज तरिकाले पुर्याउनका लागि सातैवटा प्रदेशमा एकजना र एक एक र काठमाडौँमा थप एक गरी 8वटा collection centre and cold store वस्तु सञ्चय केन्द्रको व्यवस्था गर्न सरकारसँग माग गर्दै आएका छौँ। उच्च स्तरीय औद्योगिक बोर्डमा आमन्त्रित रूपमा मात्र बोलाइएको हामी एसएमईहरूलाई स्थायी रूपमा बोर्डमा सदस्यता दिनुपर्दछ भन्ने दिनुपर्नेछ। साथै नेपाल सरकारसँग सम्बन्धित सम्पूर्ण निकायहरूमा स्थायी रूपमा प्रतिनिधित्व लिनुपर्नेछ। महासङ्घको हक हितको लागि अनिवार्य समेत हामीले महसुस गरेका छौँ।
त्यसैगरी उपाध्यक्ष आचार्यले उच्च स्तरीय औद्योगिक बोर्ड लगायत सम्बन्धित सम्पूर्ण निकायमा महासंघलाई स्थायी रूपमा प्रतिनिधित्व गराउनु पर्ने माग पनि गर्नुभयो। महासंघले उच्च स्तरीय औद्योगिक बोर्डमा आमन्त्रितको रूपमा मात्रै नभई स्थायी रूपमा सदस्य बनाइरहनु पर्ने माग गर्दै आएको छ। चमेलिया हाइड्रो पावरले 30 मेगावाटको विद्युत माघ 6 गते उत्पादन गर्ने भएको छ। 10 वर्ष अघिबाट निर्माण थालिएको 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाले माघ 6 गतेबाट विद्युत उत्पादन थाल्ने भएको छ। सन् 2007मा निर्माण सुरु गर्दा 8 अर्ब निर्माण गर्ने भनिएको आयोजनाले समयमै निर्माण सम्पन्न गर्न नसक्दा लागत बढेर 15 अर्ब पुगेको हो। दार्चुलाको शिखर गाविसमा निर्माणाधीन चमेलिया जलविद्युत आयोजनाको निर्माण China Gezhouba group of power कम्पनीले निर्माण गरिरहेको छ। चमेलियाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। पोखरा भन्ने बित्तिकै सबैको मनस्पटलमा प्रकृतिले सिँगारेको सुन्दर नगर भन्ने तस्बिर आउँछ। यहाँ हरेक ताल, तलैया, गुफा र उत्तरतिर नजिकै उभिएका हिमाल आँखै अगाडि आए झैँ लाग्छ। प्रकृतिले नै आफैमा सुन्दर बनाएको पोखरालाई यहाँका संस्कृति झल्कने गरी आयोजना गरिने महोत्सवले त झन सुनमा सुगन्ध नै थपिदिएको छ।
त साँच्चीकैको पोखरा नै रहेछ, माछा पुछ्रे फेवातालमा पौडी खेल्दो रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछा पुछ्रे।
गायक प्रेम प्रकाश मल्लको स्वरमा सजिएको यस गीतले पोखराको वर्णन सुन्दर रूपमा गरेको छ। प्राकृतिक रूपमा नै सुन्दर पोखरालाई यहाँ हुने पर्यटकीय गतिविधिले झन सुन्दरता थपिदिएको छ, जसले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्दै आएको छ। पर्यटकहरू यहाँ रहेका सुन्दर ताल तलैया, हिमाल, गुफा हेर्न आउँछन्। यसरी प्राकृतिक रूपमा सुन्दर पोखरालाई अझ सुन्दर बनाउन पोखरेलीहरूले यहाँको संस्कृति झल्कने गरी महोत्सव गर्दै आएका छन्, जसले पोखरा प्राकृतिक वस्तुको अवलोकन गर्ने मात्र होइन, संस्कृतिको अवलोकन र अध्ययन गर्ने थलोको रूपमा विकास गरेको छ। बिहिबारदेखि सुरु भएको 8औं संस्करणको पोखरा महोत्सवमा गुरुङ जातिको घाँटु, मगर जातिको कौरा, नेवार जातिको ताया मचाय, क्षेत्री जातिको चुट्का, ब्राह्मण जातिको भजन प्रदर्शन गरियो। पछिल्लो समय लोप हुँदै गएका मौलिक संस्कृतिलाई उजागर गर्न महोत्सवले सहयोग पुगेको वरिष्ठ लोकदोहोरी गायक प्रजापति पराजुली बताउँछन्।
जुन हाम्रो यो कला संस्कृति संस्कारलाई संरक्षण गर्नका निम्ति जुन खालको मिडियाका साथीहरूलाई गुहारेर हुन्छ कि समाजका प्रतिष्ठित व्यक्तिलाई गुहारेर हुन्छ कि संघ संस्थालाई गुहारेर हुन्छ कि आइदिनुहोस्, सहभागी भइदिनुहोस्, तपाईँहरूलाई सम्मान गर्छ भने जुन खालको सम्मानको प्रक्रिया कदम चालेको छ त्यो असाध्यै सराहनीय छ। र यसले हाम्रा खालि मेला महोत्सव गरेर कमाएर खाने मात्रै नभइकन शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा र साँच्चै एउटा हाम्रो पोखरामा राष्ट्रिय निकुञ्ज बनाउने उद्देश्य लिएर यो क्लबले जुन खालको कार्यक्रमको आयोजना गरेको छ, परिकल्पना गरेको छ, यसका संस्थापक अध्यक्ष हिमाल बखरेलदेखि अहिलेका अध्यक्ष सुख गुरुङसम्मका सबै पदाधिकारीलाई हार्दिक आभार दिन, म हार्दिक धन्यवाद दिन चाहन्छु।
महोत्सवमा सहभागी हुन पुगेका नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले 4 नम्बर प्रदेशमा आयोजना हुने मेला महोत्सवले त्यस प्रदेशमा उत्पादित वस्तुलाई प्रवर्धन गर्दै उपभोक्तामाझ पुर्याउन ठूलो टेवा पुग्ने बताए। यस्ता महोत्सवले यहाँ रहेका धार्मिक तथा सांस्कृतिक सम्पदाको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ छ।
यस क्षेत्रमा चाहिँ रहेको धेरै जुन यो उद्योग व्यापारको चाहिँ जुन क्षेत्रमा भइरहेको वस्तु तथा सेवाहरूको प्रवर्धनको लागि चाहिँ ठुलो भन्नाले चाहिँ सहयोग चाहिँ पुग्छ। वास्तवमा यो प्रदेश नम्बर 4 को चाहिँ हिसाबमा जुन यो पोखरामा यो मेला चाहिँ आयोजना भयो, यो मेलाले चाहिँ साँच्चै यो क्षेत्रको सम्भावित चाहिँ लगानीका एरियाहरू र यस क्षेत्रमा चाहिँ उत्पादन भएको चाहिँ चिजहरूलाई चाहिँ एक्सप्लोर गरेर सम्बन्धित भन्नाले उपभोक्ता माझ पुर्याउनलाई यसले चाहिँ वास्तवमा धेरै ठुलो चाहिँ सहयोग पुर्याएको हुन्छ।
पोखरा महोत्सव आयोजक युनाइटेड क्लबका अध्यक्ष सुखबहादुर गुरुङले पोखरा महोत्सवले आर्थिक गतिविधिका साथै यस क्षेत्रमा रहेका विभिन्न जात जातिका संस्कृति पनि प्रवर्धनमा टेवा पुग्ने बताउँछन्। महोत्सवमा रहेका स्टलमा विभिन्न जनजातिको रहनसहन झल्कने गतिविधिलाई प्राथमिकता दिएको उनको भनाइ छ। अध्यक्ष गुरुङले महोत्सवबाट सङ्कलित रकम त्यस क्षेत्रको शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन प्रवर्धन, सेती नदी संरक्षण र सौर्य बत्ती जडान जस्ता कार्यमा लगानी गरी नागरिकलाई नै फिर्ता गर्ने बताए।
हाम्रो मेन अहिले के छ भने अब जति पनि हाम्रो यहाँ पर्यटन व्यवसायी छन्, त्यो पर्यटन व्यवसायीलाई एक ठाउँमा जम्मा गरेर विभिन्न संस्कृति झल्किने खालका चिजहरूलाई यहाँ प्रदर्शनी गर्ने र जस्तो अब विभिन्न वेशभूषा, अब जनजाति आदिवासीहरूको वेशभूषा के छ त नि, जस्तो अब एउटा गुरुङ भन्यो, मगर भन्यो, गुरुङ मगर मात्रै भनेर भएन नि त, उहाँले रहनसहन के छ त, उहाँहरूको लगाखुवा के छ, उहाँहरू कस्तो ठाउँबाट झर्नु भएको, त्यो सबैको पनि हामीले परिचय दिने गरेका छौँ। र त्यसको लागि हाम्रो स्टल खाली छ, खुल्ला छ र उहाँहरूलाई चाहिँ हामीले निःशुल्क उपलब्ध गराएका छौँ। र हाम्रो मेन उद्देश्य भनेको शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन, चिडियाखानाको लागि मानव निर्मित पोखरामा पनि चिडियाखाना को निर्माण हुनुपर्छ भन्ने हाम्रो मेन एजेन्डा रहेको छ।
ताल तलैयाको सहरका रूपमा परिचित पोखरा पछिल्लो समय महोत्सवको सहरको रूपमा समेत परिचित हुँदै गएको छ। महोत्सवले आर्थिक गतिविधि भन्दा पनि हराउँदै गएको संस्कृतिको समेत प्रवर्धन गर्दै आएको छ। त्यसैले महोत्सव मनोरञ्जनका लागि मात्र नभई संस्कृतिको अध्ययन गर्ने थलो समेत बनेको छ। ABC reporter Gita Rana Magar, Pokhara.
Nepal टेलिकमले 4G सेवा विस्तारमा 32 अर्ब लगानी गर्ने भएको छ।
नेपाल टेलिकमले चौथो पुस्ताको मोबाइल सेवा विस्तार गर्न 32 अर्ब रुपैयाँ लगानी गर्ने जनाएको छ। सेवा विस्तारको लागि टेलिकमले नेटवर्क BTS र टावर थप गर्न उक्त लगानी गर्ने भएको हो। यसका लागि विश्वव्यापी रूपमा आह्वान गरिएको टेन्डरमा चिनिया कम्पनीको वर्चस्व रहेको छ। 32 अर्बको अनुमानित लागत भए पनि टेन्डरबाट आयोजनाको लागि 17 अर्ब बराबरको मात्र प्रस्ताव भएको टेलिकमले जनाएको छ। यो आयोजना सम्पन्न भएसँगै देशभर LTE network पुग्ने र त्यसपछि आउने 5G जस्ता सेवा पनि त्यही नेटवर्कबाट अपग्रेड गर्न मिल्नेछ। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। पेट्रोलियम व्यवसायीले सिङ्केज लस, वर्किङ लस र चुहावटका कारण आफूहरूले घाटा बेहोर्नु परेको गुनासो गर्दै आएका छन्। इन्धन ढुवानीका क्रममा हुने यस्ता समस्या र चोरीलाई नियन्त्रण गर्नका लागि नेपाल आयल निगमले लगिङ प्रणाली लागू गर्ने भएको छ।
पेट्रोलियम व्यवसायीले सिङ्केज लस, वर्किङ लस र चुहावटको आधारमा आफूहरूले घाटा बेहोर्नु परेको गुनासो गरिरहेका बेला निगमले इन्धन ढुवानीको ट्याङ्करमा लकिङ प्रणाली लागू गर्ने तयारी गरेको हो। साथै निगमले डिजल र खाना पकाउने ग्यासमा देखिएको घाटा कम गर्न निकट भविष्यमा सबै पदार्थमा प्रत्येक महिना मूल्य समायोजन गर्ने तयारी पनि गरेको छ। ओइल निगमका प्रवक्ता वीरेन्द्र गुहितले ढुवानी गरी गन्तव्यसम्म पुर्याउने क्रममा इन्धन नपुग्ने, ढुवानीका क्रममा बाटोमा चोरी हुने लगायत समस्या समाधानका लागि लकिङ प्रणाली लागू गर्न लागेको बताए। उनले आगामी माघ महिनाबाट झापाको 4 आलीबाट ढुवानीका ट्याङ्करमा लकिङ प्रणाली सुरु गरिने जानकारी दिए।
तथा ढुवानी गरी ल्याएको परिमाण नपुग हुने, बाटोघाटोमा इन्धन निकाल्दै गरेको अवस्था फेला पर्ने जस्ता कार्य हुने गरेको भन्ने सन्दर्भलाई मध्यनजर गरी आगामी दिनमा यस्ता किसिमको कार्य कहीँ कसैबाट नहोस् भन्ने उद्देश्यका साथ एवं निगमले दिने सेवा अझ गुणस्तरीय एवं पारदर्शी होस् भन्नका लागि निगमले यस्ता ढुवानी कार्यमा संलग्न ट्याङ्क ट्रकमा प्रथम चरणमा लकिङ सिस्टम जडान गर्ने कार्य पूर्वको चारआली झापाबाट यही माघ महिनाभित्र सुरुवात गर्ने लक्ष्य राखेको छ। र क्रमशः सबै क्षेत्रमा सञ्चालित ट्याङ्क ट्रकमा लकिङ सिस्टम लागू गर्ने बेहोरा जानकारी गराउन चाहन्छु। दोस्रो चरणमा निगमको डिपोबाट विक्रेतासम्म ढुवानी गर्ने ट्याङ्क ट्रकमा समेत लकिङ सिस्टम लागू गर्नेछ र यसको फलस्वरूप निगमले विक्रेताहरूबाट परिमाणमा कमी भएको भन्ने बारेमा यदाकदा सुनिने गुनासोको समेत निराकरण हुने निगमले विश्वास लिएको छ।
सरकारी निकायहरूको रोहबरमा पटक पटक गरिएको परीक्षणमा प्रति 4000 लिटर ल्याउँदा पेट्रोल 99 र डिजल 48 लिटरसम्म अपुग रहेको देखिँदै आएको छ। इन्धन आपूर्तिलाई भरपर्दो बनाई पेट्रोल पम्पलाई मापदण्डभित्र ल्याउने तयारी भइरहेको निगमले जनाएको छ। डिजल, पेट्रोल र खाना पकाउने ग्यासमा विश्व बजार अनुसार मूल्य समायोजन गर्दै आएको निगमले हवाई इन्धन र मट्टीतेलमा पनि प्रत्येक महिना मूल्य समायोजन गर्ने तयारी सुरु गरेको छ। निगमले डिजल 55, खाना पकाउने ग्यास 22, पेट्रोल 15, हवाई इन्धन 7 र मट्टीतेल 1% कारोबार गर्दै आएको छ। निगमले डिजल र खाना पकाउने ग्यासमा बेहोर्नु परेको घाटा कम गर्न सबै पदार्थमा मूल्य समायोजन गर्न लागेको हो।
हामीले डिजेल र एलपी ग्यासको प्राइसमा हुने घाटालाई व्यवस्थापन गर्नलाई अन्य प्रोडक्टमा जतिसुकै नाफाको अंश राखे पनि हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिरहेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो अटो प्राइसिङ मेकानिजमलाई लगभग सबै पदार्थहरूमा नै अहिले चाहिँ अटोमेटिक प्राइसिङ मेकानिजम लागू गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ। यो सुरुमा पेट्रोल र डिजेलबाट सुरु भएको थियो, त्यसपछि बिस्तारै एलपिजी पनि गएको मागबाट एलपिजी पनि यसमा समावेश भइसकेको छ र अब छिटै नै हामी हवाई इन्धनमा पनि प्रत्येक महिना यो अन्तर्राष्ट्रिय बजार अनुरूप मूल्य समायोजन गर्दै लिएर जाने एउटा फर्मुला हामीले अलमोस्ट बनाइसकेका छौँ। त्यो फर्मुला अनुसार नै हामी अगाडि बढ्ने विश्वास पनि म यहाँ सबैको सामु राख्न चाहन्छु।
मुलुकमा पेट्रोलियम पदार्थको आयात, ढुवानी, भण्डारण र वितरण गर्ने काम गर्दै आएको निगमले संघीय संरचना अनुसार प्रत्येक प्रदेशमा कम्तीमा 90 दिनको भण्डारण क्षमता विस्तार गर्ने सरकारको नीति अनुसार कार्यालय स्थापना गर्ने र जग्गा खरिद गर्ने काम भइरहेको जनाएको छ। भण्डारणका लागि अहिले विज्ञहरूसँग परामर्श भइरहेको कायम मुकायम महाप्रबन्धक भट्टराईले जानकारी दिए।
नेपाल सरकारले जुन निर्देशन दिइसकेको स्थिति छ, नेपाल सरकारकै नीति तथा कार्यक्रममा पनि आइसकेको विषय हो र 90 दिनको भण्डारण क्षमता प्रत्येक प्रदेशमा प्रादेशिक खपत अनुसार नै प्रत्येक प्रदेशमा 90 दिनको भण्डारण क्षमता विकास गर्ने भन्ने एउटा नीति अनुरूप हामीले चाहिँ कार्य गरिरहेको अवस्था छ। यसै क्रममा केही लोकेसनहरू आइडेन्टिफाई भएर जग्गा खरिद र त्यसका चाहिँ अरू कार्यहरू पनि अगाडि बढिसकेको अवस्था छ भने यसलाई नै थप व्यवस्थित गर्नको लागि हामीले चाहिँ यो अन्तर्राष्ट्रिय विज्ञहरू इन्भाइट गरेर त्यो विज्ञहरूको चाहिँ राय, सल्लाह, सुझाव र टेक्निकल डिटेल्सहरू, कमेन्टहरू लिएर हामीले चाहिँ भण्डारण बनाउने कार्यतर्फ यो अहिले चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूको चाहिँ सेलेक्सनको प्रक्रियामा छौँ।
निगमले विभिन्न काम गरिरहेको फेहरिस्त बताए पनि व्यवसायीले नियमनकारी निकाय भएर पनि ओइल निगमले आफ्नो दायित्व पूरा गर्न नसकेको गुनासो गरेका छन्। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले ओइल निगम, उद्योग विभाग र गुणस्तर विभाग एक अर्कालाई देखाउँदै जिम्मेवारीबाट पन्छिने गरेको आरोप लगाउँछन्।
चाहिँ हाम्रो नियमनकारी निकाय आयल निगमले हाम्रो हरेक कारोबारहरूमा चाहिँ निगरानीदेखि लिएर चाहिँ त्यसको स्पेसिफिकेसन उद्योगको जुन हाम्रो आफ्नो यो नेपालको आफ्नो यो एक्सप्लोसिभ एक्ट नभएको हुनाले हामी भारतीय एक्सप्लोसिभ एक्ट अन्तर्गत चाहिँ हाम्रो उद्योगहरू चाहिँ सञ्चालन गरिरहेका छौँ र त्यसको इन्सपेक्सनदेखि लिएर त्यसको क्राइटेरियाहरू चाहिँ मेन्टेन गर्ने काम पनि अथवा त्यसको चाहिँ अनुगमन गर्ने काम आयल निगमले गरिरहेको थियो। र यो घटना सँगसँगै के चाहिँ चिज चाहिँ उजागर भएको छ भने यहाँ यो सरकारी निकायमा पनि आयल निगमले एनएस जस्तै गुणस्तर विभागलाई चाहिँ आक्षेप लगाउने र गुणस्तर विभागले आयल निगम लगाउने, उद्योग विभागमा चाहिँ यो चाहिँ आफ्नो जिम्मेवारी पन्छिने काम जसरी चाहिँ प्रस्तुत भयो यो घटनापछि, त्यसमा हामी ग्यास उद्योगीहरू निकै दुखित छौँ।
ढुवानीका बेला पेट्रोलियम पदार्थमा हुने चुहावट, चोरी जस्ता समस्या समाधानका लागि लागू गर्न लागेका प्रणाली स्वागत योग्य नै छ, तर औपचारिकता पूरा गर्न मात्र यस्तो निर्णय गरिनु भने कदापि हुँदैन। ABC reporter Ved Gurung, Kathmandu.
साताको पाँचौं दिन बिहिबार सुन र चाँदीको मूल्य वृद्धि भएको छ। बिहिबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 400 रुपैयाँले बढेर 56,400 रुपैयाँ कायम भएको छ। बुधबार छापावाल सुनको मूल्य प्रति तोला 56,000 रुपैयाँ कायम भएको थियो। तेजाबी सुन प्रति तोला 56,100 रुपैयाँ कायम भएको छ। यस्तै बिहिबार चाँदीको मूल्यमा पनि 5 रुपैयाँले वृद्धि भएको छ। बिहिबार चाँदी प्रति तोला 750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि वृद्धि भएको छ। बिहिबार कच्चा तेलको मूल्य प्रति ब्यारल $69.20 कायम भएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news, abcnepal.tv लगन गरेर हेर्न र सुन्न सक्नुहुनेछ। नमस्कार।